हटाउने भन्ने खालको कुरा चलिरहेको छ।
बेसमेन्ट पल्लोमा के छ?
यहाँ सानो बनाउनु त, सानो। प्रहरी बढिराखेको छ, अगाडि बढिराखेको छ। यहाँ प्रहरीले के गर्दैछ तपाईँलाई देख्न बाँकी नै छ।
के हो हजुर यो? को हुनुहुन्छ बोलाइदिनुहोस् ल। को हुनुहुन्छ? ए किशोर भाइ, को हुनुहुन्छ बोलाउँदै? बोलाउँ। यो कस्तो हो, के हो?
यहाँबाट बोलाउनु न, यताबाट बोलाउनु न एक काउन्टर।
बोलाउनु भाइ, बोलाउ।
बोलाउनुहोस् एकचोटि, बोलाउनुहोस्, बोलाउनुहोस् एकचोटि। घरबाट बोलाउनुहोस्, घरबाट बोलाउनुहोस्।
उयो, यहाँ फोन गर्नु न, यहाँ। अङ्कल, यहाँ फोन गर्नु।
कहाँ बेसमेन्ट कहाँ हो यसको? कताबाट जाने?
पछाडिबाट छ, यहाँबाट पनि छ।
यो अन्डरग्राउन्ड पार्किङमा चाहिँ नगर प्रहरीले यो अन्डरग्राउन्ड पार्किङमा गर्दैछ। जसरी पनि तपाईँहरूले देखिरहनु भएको छ, नगर प्रहरीले पार्किङको बेला यो
बेसमेन्ट पार्किङ।
पार्किङ हो सर,
पछाडिबाट।
पछाडि पार्किङ पछाडि
नक्सा नै पछाडिबाटै हो।
हामीहरू नै पार्किङ गरिरहेको छौँ।
पार्किङ
नपो मलाई।
जानु छैन यसमा।
केही भएको छैन दिदी।
सानो बनाऊ है।
3000।
यो
यो बोर्डहरू त सबै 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 निकाल्नु
माइक हालेर
यस्तो बनाएको छ।
निकाल्दिन्छु बाहिरबाट। साइड लाग्दैछ साइड प्लिज, हाम्रो काम गर्नु
यहाँदेखि तलसम्म छ।
तपाईँ साउदी को हुनुहुन्छ? तपाईँ हो, तपाईँ हो यहाँ। त्यो निकालिदिन्छु, अहिले निकालिदिन्छु, अहिले निकालिदिन्छु, आफै निकालिदिन्छु। यसो हजुर लाग्छ, हजुर लाग्छ, छोडिदिन्छु, निकालिदिन्छु, सबै निकालिदिन्छु, सबै निकालिदिन्छु। रोजगार जग्गामा तपाईँलाई क्षति हुन्छ, घरलाई क्षति हुन्छ, सबै निकालिदिन्छु।
यो धेरै
यो पेटीमा चाहिँ
डोजरले निकाल्दा चाहिँ
बिस्तारै गर हौ साथीहरू।
हाम्रो मान्छे कहाँ सहयोग गरे किशोर भाइ, हाम्रो मान्छे सहयोग गर्नुहोस्, काम निकाल्नु। हाम्रो मान्छे
त्यो माथि माथि निकाल्न मात्रै बस्न दिउँ है, माथि निकाल्न मात्रै बस्न दिउँ।
मान्छेलाई लाग्छ, लाग्छ हामीले है।
होइन, यहाँ मात्रै केन्द्रित नगर न, उता उता नि भनौँ न, उता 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 सबैलाई गर्नु, उता सबैलाई। कस्तो सहर बनाएको छ यार।
10 बाई 3, 10 बाई 3 को परिचय पाटी भन्दा बढी भएको सम्पूर्ण खालको यो व्यावसायिक विज्ञापन देखिएको बोर्डहरू आफै निकाल्नु होला, अन्यथा महानगरपालिकाले निकालेर यो सामानहरू जफत गरिनेछ। धन्यवाद।
3 बाई 10।
तपाईँले 10 स्क्वायरसम्म पाउनुहुन्छ परिचय पार्टी, त्योभन्दा बढी सबै इलिगल हो, निकाल्नु।
सक्यो सक्यो ल।
निकालेर
बाहेकका बोर्डहरूलाई
यो माथिको हेर्नु त यो
बाहेकका बोर्डहरूलाई माइकिङ गरिसकेको छ। यदि यहाँ ननिकाले पछाडि चाहिँ यो सामानहरू आफै निकालेर
दर्शकवृन्द, आज यो होर्डिङ बोर्ड काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड निकाल्ने काम सुरु गरेको छ। हामी कोटेश्वरमा यो रिपोर्ट तपाईँहरूलाई देखाउँदैछौँ। काठमाडौँ महानगरपालिकाले 10 बाई 3 ठुलो होर्डिङ बोर्डहरू निकाल्ने जिम्मेवारी
गरेका
संरचनाहरूलाई भत्काउने कार्य
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के के लगाइएको छ सरकारी उसमा पनि के अरे के भन्छ।
निकाल्ने कार्य
अनि अब यो लागेका छौँ, जाउ जाउ साथीहरू हेल्प गर्दै।
मिडियाको साथीहरू अलिकति पछाडि सुरक्षाको हिसाबले अलि पछाडि गइदिनु त। यो यसमा धुलो पनि आउँछ, यताबाट लाग्ने।
मोटरसाइकलवाला चाहिँ हल्का
यो न्युन साइन पनि निकाल्छ। हजुर, न्युन साइन पनि काट्नु।
बाइक भएकोहरू जानुहोस् है साथीहरू, बाइक भएको जानु, फेरि बाइक उहाँ अहिले गाडी आइरहेको छ, लिएर जाँदा गाडी इन्फर्म गरौँ अगाडि।
बाइक जान दिउँ त, बाइक जान दिउँ अलिकति।
तिमी फेसबुकबाट लाइभ
घुमाउनु न।
कहाँबाट जाने? मलाई के थाहा छ?
हाल्नुभन्दा समाइदिनु।
मिडिया त पहिले राजा मन्त्रीलाई पो आउँछ है, होइन?
कुन खेल्ने बाबु? कबड्डी। ल एकछिन रुक है, पहिला आउँछु यहाँ यता खेलि।
यो घरको मुनि
ए कुन खेल्ने बाबु?
काम गर्ने बेलामा धेरै भिडभाड नगरिदिनु होला।
कबड्डी। ल एकछिन रुक है, पहिला आउँछु यहाँ यता खेलि।
यो घरको मुनि
काम गर्ने बेलामा धेरै भिडभाड नगरिदिनु होला।
काउन्टर।
क्यामेरावाला कति हुन्छ?
पत्रकार हो।
बढाइएको छ सक्नुहुन्छ यहाँले। यो कोटेश्वरको दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द, जहाँ चाहिँ जुन परिचय पार्टीको अनधिकृत नाचेका चाहिँ परिचय पार्टीहरूलाई चाहिँ हटाइरहेको भएको छ। उहाँहरूले यो मामला।
जनता हिँड्ने ठाउँमा अनि मान्छे हाम्रो अहिले आइरहेको छ, हाम्रो मान्छे आइरहेको छ, हाम्रो मेसिन आइरहेको छ, मेसिनले
होइन हजुर, मान्छे नहुँदा निकालिदिन्छु हजुर, होइन निकालिदिन्छु हजुर, भोलि बिहान म निकालिदिन्छु
मेसिन आइरहेको छ। मैले तपाईँहरू हेर्नुहोस् त, मिडियाको साथीहरूले कभर गर्नुहोस्।
होइन हजुर,
यो पेटी हो, यो यहाँबाट पेडेस्ट्रियन हिँड्नु परेको ठाउँ हो। यो संरचना के हो? यो पाइन्छ यो यसरी पनि चाहिँ जनता हिँड्ने सार्वजनिक पेटीमा यसरी संरचना बनाउन यो कुन कानुनले दिन्छ? भनेपछि अब के हुन्छ? यो सबै मेसिन डोजर आइरहेको छ, डोजरले त्यो सबै
सब बिहार खाएर पनि बोतल त यहाँ माथि खाँदा।
साइड छोडिदिनु है, साइड छोडिदिनु।
सबै निकाल्नु पऱ्यो, सबै। यो त फुटपाथै ओगटेर बनाएको क्या।
हेर्नु, यस्तो हुन्छ होइन, यो गयो होइन, सर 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 गयो, अब यहाँबाट यसरी आउँछ।
सामान निकाल भन्नु, टिकट निकाल भन्नु, निकाल्ने।
पार्टी कुरो घरदेखि नै
थाहा नहुनु भने पारी त्यत्रो हानेको थाहा हुँदैन। पारी त्यत्रो हानेको पारी।
विलास दिन पिछे।
यहाँबाट ठिक छ त।
यो विश्राम गेस्ट हाउस, विश्राम गेस्ट हाउसको भर्टिकल नियन साइन बोर्ड निकाल्नु होला। यो तलको दोस्रो तलाको नियन साइन विश्राम गेस्ट हाउसको पनि निकाल्नु होला।
त्यो कुरामा अब जनता पर्दैन, बुझ्नु भएन? हामी तपाईँको सुन्दर सफा हराभरा कोटेश्वर बनाउनु पर्यो भनेर हिँडेका हौँ। त्यसैले गर्दाखेरि हरेक फिल्डमा त्यसरी लागेका छौँ। यो हामीले समाचारै पाएनौँ, हामीलाई कसैले भन्दै भनेन, हामीलाई कसैले थाहा नै दिएन भने चाहिँ यो सरासर झुट हो। यो चाहिँ तपाईँले आम मान्छेलाई झुकाउनको लागि उहाँहरूले एउटा तपाईँको बाहना खोजेको, यो एकदम 100% त्यो बाहेक सुन्नु न, वारीबाट पारी गरेको छ, पारीको मेसेज यहाँ आउँदैन।
बाणा मात्रै हो। त्यसो भए कतिपय फुटपाथै गायब भएको पनि देखियो क्या।
रोड वारी पारी गरेको छ, वारी थाहा छैन भन्दाखेरि त्योभन्दा झुटो अरू केही हुन्छ? हामीले कमसेकम तपाईँका ती सूचना दिएका छौँ, भनेका छौँ, दुई हात जोडेर प्लिज तपाईँहरू नियम कानुन मानिदिनुहोस् भन्दा भन्दै पनि तपाईँको अर्डर गरिन्छ भने अनि के गर्ने भन्नुहोस् त?
भनेपछि जनता पनि अलिकति अटेरी भएका हुन्।
अनि सबैजनाले सपोर्ट साथ दिनु पऱ्यो नि।
अगाडि उतापट्टि गर्नु न।
उहाँहरू पनि यहीँ बस्नुहुन्छ, उहाँहरूको नगर पनि यहाँ, जस्तै तपाईँको यो आकाशे पुल छ, यो आकाशे पुलमा तपाईँको पहिला सिसिटिभी थियो, बुझ्नुभयो? अहिले सिसिटिभी नहुँदाखेरि त तपाईँको राति सबै फोहोरहरू यहाँ ल्याएर फालिन्छ। एकजनाले फालिसकेपछि त्यो फोहोर उठाउने कि त्यहाँ लगेर तपाईँको फोहोर चाहिँ थपेको थपै गर्ने, यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि ती चेतना फैलाउँ, कमसेकम हाम्रो नगर, हाम्रो समाज, हाम्रो वडा, हाम्रो चोक ती राम्रो बनाउँ भनेर हामी अगाडि बढेका हौँ। अब यसमा तपाईँका दुई चारजनाले लडाउन खोज्छन्, टार्गेटमा बनाउँछन्, यो कुरा भने भोग्दै आइन्छ, गर्दै गइन्छ, टेन्सन छैन होइन। किनभने हामीले नकारात्मक काम गरेका छैनौँ। कानुनलाई टेकेर कानुनभित्र रहेर जे सम्भव छ, जस्तै हेर्नु न, फुटपाथै देखिँदैन, बोर्डमा केही देखिँदैन, घरै देखिँदैन, अस्तव्यस्त। यही हो त सहर काठमाडौँ छ। काठमाडौँको तिनवटा जिल्लाको नाका हो यो, काठमाडौँ, भक्तपुर, ललितपुर। एयरपोर्ट नजिक छ। कोही तपाईँका त्यो टुरिस्टहरू आयो भने यो एरियालाई के देख्छन् होला भन्नुहोस् त पहिला सुरुमा। यस्तो अवस्था बनाएर सजग हामी आफूबाट हुनुपर्छ, सुरुवात हामी आफूले गर्नुपर्छ, परिवर्तन हामी आफू हुनुपर्छ। परिवर्तन हामी चाहिँ नहुने अनि अर्काको गल्ती चाहिँ देखाउने, अरूलाई त सिकाएको सिकाइ गर्ने, तर आफू चाहिँ केही पनि नगर्ने, यस्तो अवस्था त हुँदैन।
भनेपछि महानगरपालिकाले अहिले जुन अभियान थालेको छ त्यो एकदमै राम्रो छ।
त्यसमा त ज्यान दिएर अगाडि लागेको छु, बुझ्नु भएन मिलनजी? तपाईँले कहिले पछाडि हटेको देख्नु भएको छ? पछाडि क्यामेराको पछाडि लुकेर बसेको देख्नु भएको छ? सबैसँग फेस गरेको छैन, अगाडि देखेको छैन सुनिल केसी। किनभने मैले नराम्रो काम गरेको होइन। सकारात्मक काम गर्दाखेरि कसैले लडाउन खोज्छन्, खसाल्न खोज्छन्, तपाईँका धम्कीपूर्ण भाषा आउन खोज्छ, हरेक कुरा आउँछ, यी सबैले भएका यस्ता कुराहरू भनेको चल्दै गर्छ। तर हामी निरन्तर हाम्रो नगर बनाउनको लागि अगाडि बढ्छ, यसमा कसैले रोकेर रोकिनेवाला छैन। हामी त्यसरी नै तपाईँको निरन्तर अगाडि बढ्छौँ। हस्।
हो, सही सही, ल निरन्तरता दिनुपर्छ कार्यक्रममा होइन, निरन्तरता हामी पनि लाग्नेछौँ कुनै दिन अब।
हामी अब होटेलमा आफ्नो
ताना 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 ताना
तानो तानो तानो
ताना ताना ताना।
हँसे भएको झडम झडम तान्दाखेरि गइहाल्यो कि त्यो तार।
आज चाहिँ एकदम आफैलाई है जनताहरू त्यो जसो हान्नु पऱ्यो। बाटो छोड्यो, बाटो छोड्यो, बाटो जानु बाटो छोड्यो, बाटो छोड्यो।
खिड्की जाने हटाउनु हुन अनुरोध गर्दछु।
कावेरी एपी डिलक्स, कावेरी एपी डिलक्स सम्बन्धित मान्छेले आफै बोर्ड निकाल्नु रहन अनुरोध गर्दछौँ।
त्यो खोइ त
त्यो पनि गरौँ, त्यो पनि गरौँ,
हटाउनु भन्नु न।
सबै निकाल्नु, सबै।
खोल्दैछ, खोल्दैछ, खोल्दैछ।
40 दिन भइसक्यो, 40 दिनसम्म अहिलेसम्म बोलाएको छैन, कहिले बोलाउनु? यो छ नि बारी हानेको छ, यो थाहा छैन, यो हामीले निकाल्न लागेको मान्छे बोलाइरहेका थियौँ, 40-45 दिन भइसक्यो।
अनावश्यक भिड नगरिदिनु होला, अनावश्यक भिड नगरिदिनु होला कृपया। बाटोभन्दा साइडमा बसेर यो ट्राफिक क्लियर गरिदिनु होला प्लिज। अनावश्यक भिड नगरिदिनु होला। मिडियाको साथीहरू पनि एक लाइनमा बसेर खिच्ने काम गरिदिनु होला। र यो बाटो त्यो ट्राफिक जाम भइरहेछ, त्यो बाटो क्लियर गरिदिनुहोस् होला प्लिज। कृपया बाटो जाम नगरिदिनु होला प्लिज। अनावश्यक भिड नगरिदिनु होला, अनावश्यक भिड नगरिदिनु होला।
मलाई घरको
दुईटा सिटको देखा।
मान्छेमा चिकन खाना र माछा खाने।
के छ?
फुटपाथमा हिँड्ने ठाउँमा
कहाँ भेटेको?
किन ढाका लाग्यो?
ए हो त है, लोकल
हिँड्ने ठाउँ भर्याङ राखिदिएछ।
यही प्रसङ्ग थियो होइन त? के हो यो? हरेक न्युज टिभी।
अङ्कलकोमा
थाहा छ?
अनलाइन मैले तपाईँलाई देखेको पनि, अनलाइनमा हेरेको पनि, लाइक पनि गर्छ।
Thank you बाबु।
मेरो धारणा के हो, कसैले केही काम गर्दाखेरि एकजनाले गरेर अरूलाई असर किन हुन्छ? जस्तै होर्डिङ बोर्ड राख्ने, फुटपाथ अगोर्ने, फुटपाथ फुटपाथकै ठाउँमा हुनु पऱ्यो, तपाईँको रोड रोडकै ठाउँमा हुनु पऱ्यो, होर्डिङ बोर्ड तपाईँको रोडमा आउने, त्यसो त कहाँ हुन्छ? गाडी आइसकेको छ, सामानहरू फटाफट।
धेरै धेरै धन्यवाद।
हस् हस् हस्, यहाँ जाम हुन्छ त्यही भएर है। यो सबै जान्छ। यो साइड साइडमा, अलिक साइडमा बस्नु है, अलिक साइडमा बस्नु है।
होइन, धेरैजना कन्फ्युज पनि छन् कि।
केन्द्रमा
के डक्टर के जाने
तपाईँको आफ्नो व्यवसाय
कसै संस्था के हुन्छ? दुईवटा गयो भयो, उहाँ गयो, केन्द्र गयो, जस्तो कता छ केही थाहा छ? त्यति स्क्वायर फुट थाहा होला नि, कसलाई थाहा?
डोजर आउँदै होइन है।
बुढा।
अलिकति रिभ्यू कस्तो लागिरहेको छ तपाईँलाई बालेन शाहले गर्दा? हजुर,
एकदम राम्रो, एकदम
एउटा हिसाबले हेर्नु राम्रो हो होइन।
अब यहाँ हिँड्नै नहुने भइरहेछ। एकदम राम्रो, राम्रो काम हो यो, हिँड्नै हुँदैन यहाँ।
हजुर, के भन्न चाहनुहुन्छ? हजुर
बेलुका भयो कि अझ अर्को टल्को छ यहाँ।
हजुर, जसरी होर्डिङ बोर्ड हटाइरहनु भएको छ त्यसरी चाहिँ तपाईँको फोहोर व्यवस्थापन हजुर
त्यही हो, होटलको त फोहोर हुँदैन अब क्लियर एकदम राम्रो छ है, एकदम सेटिस्फाइड।
बालेन शाहले गर्नुहुन्छ।
मेरो घर पछाडि केही हो भन्दैन,
अहिलेसम्मकै हजुरलाई कस्तो मेयर लाग्नुभयो बालेन शाह?
मैले त एकदम राम्रो। हामीले त फर्स्ट मेरो परिरहेको छ ब्यालेन्स तारिकमा डायमन्ड पाइरहेको छु।
हुन्छ।
हाँ, यहाँ पे कराई ठीक है।
घाँटीमा हाल, घाँटीमा।
सोनु ब्याग राख्नु।
बालेन आयो, बालेन आयो। ए जन्तीहरू त मिडिया छ, जन्ती रहेछ यार कोटेश्वर।
सब ग्रुपमा हालेर बर्बाद बनायो, ग्रुपमा हालेर के त
कुन?
धेरै छ नि त हाम्रो अरू दिनभन्दा मिडिया के।
ए।
ल आउनु न त, बनाएको ठाउँमा आउनु ल, आउनु आउनु।
कृपया आफ्नो सवारी साधन सुरक्षित ठाउँमा लगेर पार्क गर्नुहुन अनुरोध गर्दछौँ, अन्यथा हाम्रो गाडीमा लोड हुने कुरा जानकारी गराउँदछौँ। अनावश्यक मान्छेहरू साइड राखिदिनु होला प्लिज। अनावश्यक मान्छेहरू भिडभाड नगरिदिनु।
यो सिन हेरौँ।
कृपया अनावश्यक रूपमा भिडभाड नगरिदिनु हुन अनुरोध गर्दछौँ।
डोजर लाउँदै आइरहेको छ। अब डोजर ठुलो भएछ,
तपाईँको काउन्टर हो त यो?
रेस्टुरेन्टको।
ए ल,
ठिकै छ, मलाई चित्त दुखाइ छैन, मलाई
कृपया पछाडि सर्दिनु त सबैजना, पछाडि सर्दिनु होला।
चित्त दुखाइ छैन होइन?
मापदण्ड मिचेर गरेको ठाउँमा मलाई चित्त दुखाइ।
बाह्र मात्रै भर्खर तल बेस पनि सटर त होइन।
कडा नखोल्नु न हौ।
पछाडि बस्नु त, पछाडि पछाडि जानु